पाथीभरा आज हामी धरानबाट हिँडेको। यो तल्लो फेदी भन्छ। घोडा हिँड्नु नसक्ने मान्छेलाई बोकेर लान्छ यसरी। अब ठाडै उकालो छ है, यस्तरी हिँड्नुपर्छ। यहीँबाट सुरु हो। भेटी पैसा चढाउनु, चढाउँदै अब बुढी यो चढाउ, बिस्तारै हिँड्ने हो। टक टक एउटा एउटा पहिला यस्तो छ यता। आए यो चाहिँ फर्किने, दर्शन गरेर फर्किनेहरू। तर अब हिँड्दै हिँड्दै आमामामा गरिँदो रहेछ हौ। यस्तै छ। अब लगभग डेढ घन्टा, अब डेढ घन्टा हिँड्नुपर्ने हो। यस्तो हुस्सु लागिरहेछ माथि माथि चाहिँ। उकालोमा गीत गाउँदा टाइम पास त रमाइलो हुने रहेछ त।
सदा प्रख्यात छन् लोकमा, जसका आयुध छन् अनेक थरीका आठैवटा हातमा।
बच्चा औ रातको 3 बजी होइन, बिहानै कति 3 बजी उठेर हिँडेको हामी, लगभग 3 घन्टा हिँड्यो। अब 45 मिनट 45 मिनटमा आइपुग्छौँ। र छोरी चाहिँ हिँड्नु नसकेर बिचरा बच्चालाई उतल बोकेर ल्याउँदैछ। र यो चाहिँ हिमाली ट्याक्सी भन्दो रहेछ, तर एकदम राम्रो बाटो छ। जो पनि आउन चाहनेहरूलाई पाथीभरा माताले रक्षा गरून्। बाटो एकदम राम्रो छ, तर हिँड्नु चाहिँ गाह्रो हुन्छ। बुढी छोरी यता देखाउनु त बाबा अनुहार हाँस्दै छ त। यस्तो छ बाटो चाहिँ, माथि त माथि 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 जानुपर्ने। अब 1 घन्टा लगभग, 1 घन्टा होइन 50 मिनट। उता हेर त बुढी, औ बुढी, ए ट्रेकिङ हो नि त, ट्रेकिङ रमाइलो छ ठाउँ। हामी आएको चाहिँ ऊ तलबाट आएको हामी। सिनहरू चाहिँ खतरा रहेछ लु, ठक्क। अब पुग्न आँट्यो घन्टा। जय माता पाथीभरा कि जय। सबै लु बिहान के भन्छ 1 बजी, राति 1 बजी, 2 बजी, 3 बजीबाट हिँड्ने मान्छेहरू हो हामी चाहिँ। र अहिले यो टाइममा आइपुग्यो। अब तर पुरै बजारै हुँदो रहेछ, बजारै हुन्छ। बाटो पनि राम्रो छ अहिले त। जस नो केबुल कार भनेर राम्रै गरेको छ जस्तो लाग्यो। जस गलेको अनुभूति भए पनि यहाँ माथि आएपछि साह्रै शान्त लाग्छ कि, साह्रै आनन्द लाग्छ। आउँदै हुनुहुन्छ, रमाइलो छ ठाउँहरू। सानो बाबु अघि तलबाट हिँड्दै आएको, हिँड्दै आइपुगेछ हौ। आम्मामा खतरा हिँड्ने रहेछ है बाबु चाहिँ। यो चाहिँ सबै गुराँसको बोट। पहिला केबुल कार बनाउने हुनाले निकै फाँडेछ हौ यो। 15-20 मिनटमा हामी पुग्छौँ नि। कहाँबाट आएको?
तपाईँ यत्रो टाइम लाग्यो उति गहिरो।
ए त्यो भनाइ मात्रै त्यो त नि, हेर्दा हेर्दा त्यति छ त,
अनि हामी तल्लो फेरि ऊ तल हो, त्यो गाडी रोकेको।
अनि हेर्दा त्यति छ त।
अनि हामी आएको त उति पो त, हेर्नु त।
तर 3 घन्टा 4 घन्टा भइसक्यो है। तर पाथीभरा जाने बाटो अहिले चाहिँ एकदम राम्रो बनाएको रहेछ हौ। लु जसमाथि सेल्टर हालिदिएर हिउँ सिउँ पनि पर्दैन, हिउँ पर्दा पनि शीतल शीतल त होइन, के भन्छ शीत पर्दैन। आज चाहिँ मेरो छोरी चाहिँ हिँड्नु नसकेर ऊ पर बोकिराख्नु भएको छ। यो चाहिँ के भन्छ हिमाली पठाउ अरे, यहाँनिर मान्छे बोक्ने केजीको 100 रुपियाँ। हेत्तेरी। हामी लगभग 15 मिनटमा पुग्छौँ। उकालो चाहिँ सिद्धो, त्यहाँ चाहिँ तेर्सो बाटो छ। अहिले म पुगेर देखाउँछु साथीहरूलाई। ओहो लु अब चाहिँ पुग्न आँट्यो है, पाटेर आइपुग्यो, अब पुग्न आँट्यो। ए यस्तो छ डाँडा काँडा हेर्नुहोस्, एकदम राम्रो भ्यू देखिरहेछ डाँडामा। टक्क टुप्पाको बराबर आइपुगेको छौँ नि हौ अहिले त। झन् यसपालि चाहिँ हिउँ पनि राम्रो परेको छैन। खसी बोकाहरू गर्ने। अब यहाँबाट सुरु भयो। यहाँ चाहिँ गेट छ, मन्दिर चाहिँ माथि छ, अहिले देखिँदैन तर म भरे देखाउँछु। ल अब यहाँ राम्रो भ्यूहरू देखिन्छ, हेर्नुहोस् गाइजहरू। हामी यताबाट ऊ पर जानुपर्छ। ल पाथिभराको टुप्पाबाट देखिएको भ्यू यही हो। ऊ त कुमरकर्ण भन्छ, के भन्छ अनि अब फक्ताङलुङ भन्छ लिम्बू भाषाबाट चाहिँ। अनि ऊ मकालुहरू यताबाट देखिन्छ, यसो सबै हेर्नुहुन्छ। यो तल देखेको सबै पार्टीहरू हो। यसमा चाहिँ तल अब होटलहरू पुरा प्याक हुन्छ, अनि पुरा एक दिन दुई दिन अगाडि नै बुकिङ गर्नुपर्छ। त्यही भएर पार्टीहरूमा आएर मान्छेहरू बस्छ, पुरा मान्छेहरू छ। अब बिहान उठ्यो, अब पूजासुजा गर्ने अनि फर्किने हो। यो भक्तजनहरू भिड छ एकदम। अब यहाँबाट जाने हो माथि, अब मेन उसमा त झन् साह्रो भिड हुन्छ। यस्तै छ लु हेर्नु होला, सबै फोटो खिच्ने भिडियो खिच्ने। ए मेरो छोरी गलेर आइरहेछ। बुवाहरू अब बिदा लाउनुपर्छ ल उसलाई। बुढी चाहिँ आएको छैन, ऊ त लाउँदैछ। तर जस अहिले राम्रो बनाइदिएको रहेछ बाटो। पहिला हाम्रो जमानामा जस्तो थियो र सबै यहाँ हिउँ थियो, सानो गोरेटो बाटो थियो, कहाँ मान्छे पनि थाहा नै नहुन्थ्यो। तर अहिले चाहिँ एकदम राम्रो बनाइदिएको रहेछ। यस्तो घाम चलेको हौ लु मजाले, र जाडोले हात कामेर नहुने रहेछ हौ लु। हेर्नुहोस् लु यस्तो छ बुढापाकाहरू सबै। पछि जाडोले हात कामेर क्यामेरै राम्रो हुँदैन रहेछ, थुर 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 काम छ। बुढी मक्का खाँदैछ, मक्का खाँदै हुन्छ तर नहुने रहेछ। ओ माथि बौद्ध गुम्बाहरू, सत्यहाङमा स्तूपा अनि सबै छ। अब हामी चाहिँ लाइनमा लाग्न जाँदैछौँ।
मेनमा चढायो हुन्छ क्या।
हामी तल आएको टक्क घुमेर।
तपाईँहरू मेरोबाट यता सबै अहिले पूजा सकेर कहाँ जाने फेरि गुवा खै
ल साथीहरू, अब हामी चाहिँ पूजाको सामान रेडी गर्दैछौँ। अब यहाँ लाइन बस्नुपर्छ।
यो मेन परलाई के अरू ठाउँ पर्दैन क्या।
अनि यस्तो भिड छ, अब के भन्छ यो सकिँदैन, लाइन बस्नुपर्छ।
पैसाहरू चाहिँ खै पैसाहरू चाहिँ निकालौँ।
लु हामी रेडी गर्छौँ साथीहरू। अब लु भरे पूजा गरेको भिडियो बनाउला। लु बाई। लाइन छ यस्तो छ बजार।
भयो तिम्रो भयो।
यहाँबाट सिधै हामी लाइन हो, साथीहरू यहाँ आउँछ। यहाँ मन्दिर चाहिँ उपर छ, तर बत्तीहरू केही बाल्न पाइँदैन। पुरा बजार चाहिँ बजार बजार लाइन छ। अहिले त पुरा यस्तो के भन्छ यो वर्ष आधुनिकीकरण गरेछ, तर पहिला चाहिँ यस्तो थिएन। ऊ परबाट सिधा आउँथ्यो, एउटा एउटा गर्नुहुन्थ्यो, यस्तो केही थिएन लाइन साइनको सिस्टम। अनि के भन्छ पाथिभरा देवी पनि यहीँ हुन्थ्यो। र यसको मेन तात्पर्य अब तपाईँहरूलाई थाहा छैन होला, तर यहाँनिर बाख्रा काट्दाखेरि जति नै बाख्रा काट्छ सबै खुन चाहिँ यहाँ बग्दैन क्या, सोसिन्छ अरे मुनि। अनि जुन पाथीभरा माता भनेको डाँडैमा छ, यसको मुनि अब यस्तो भिड छ। अब यहाँ उता यहाँ उता यहाँ उता ठाउँ नै छैन क्या खासमा भन्नु, पुरा भिड छ। तर पनि यहाँनिर कसरी अडेको छ होला र यहाँ दैवी शक्ति भएर नै होला। यस्तो डाँडामा छ, डाँडामा यहाँदेखि उतापट्टि केही छैन, भिड छ पुरै पहरा। तर पनि कसरी अडेर बसेको छ यो पुरै उतापट्टि यस्तो छ। यहाँ चाहिँ अब पुरै भिड। अहिले म त्यहाँ नजिकबाट पनि देखाइदिन्छु।
यो सीता आन्टीहरूको हो।
मलाई जति ढोका कोही त मेनलाई पैसा चढाउनु
उहाँ मेन मन्दिरमा चढाउनु न।
मेन त यो पुगाएको हो नि पहिला त, होइन बुढा?
पुगिहालिन्छ नि, तपाईँहरू त कसरी
अब त भित्र छिरिसक्यो त,
एकछिन
त्यहाँ अगाडि
फोटो खिच्नु नपाउने रहेछ। अब एउटा रहस्यमय कुरा यहाँ के छ भने
छिर्दा भइहाल्छ त, यहाँ पहिला धुपहरू बालौँ न।
टिका लगाउँ है,
पैसा
त्यही गरौँ हामी तिनजनाको।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तक्षरय अरिष्टनेमि च नौमिड्यते ब्रह्मपुषतडिताम्बराय गुञ्जावतं स परिपिच्छलसन्मुखाय वन्ये स्रजे कबलवेण विश्वाहारमित्रं लक्ष्मी श्री।
तपाईँहरूलाई विश्वास लाग्छ लाग्दैन, दैव शक्ति भनेको यही हो। अब यहाँ हेर्नु, यस्तो छ यो ठाउँ, यहाँ न पहिरो जान्छ न के लाग्छ। ए तल यस्तो छ, तल कहाँसम्म छ ल आफै हेर्नुहोस् त। यस्तो ठाउँमा अडेको छ अब यो पाथीभरा माता। त्यही भएर दैवी शक्ति माता यहाँ आएपछि सबै सोचेको हाँकेको ताकेको चिताएको पुग्छ भन्छन्। र सबैलाई म आग्रह गर्न चाहन्छु र आउनुहोस् तपाईँहरू पनि एकचोटि पाथीभरा माताको दर्शन गर्नुहोस्। यस्तो छ, राम्रो छ भ्यू, हेर्नुहोस्। न पहाड छ न के भन्छ, यो हिउँले अब यस्तो खिनु पर्ने नि यो ठाउँ, तर खिँदैन यो।
पैसा कोरेर लगेर त अनि सबै कोरेर लग्यो।
होइन के भन्छ
न्युछिन।
यहाँ त अनि किंवदन्ती छ नि, देवी चाहिँ यहाँ तल छ अरे नि त नि, उसमा के भन्छ ब्लडै ब्लड भएर यहाँ तल बस्छ अरे नि त।
पल्लोपट्टि हो।
यहाँ जति नै बाख्रा काटेको त्यहाँ रगत हुँदैन नि, रगत बग्दैन नि त। दिनमा सयौँ काटिन्छ बोकाएर, तर रगत हुँदैन। यहाँ तल कहाँ छ अरे हौ एउटा ओडार।
तल कहाँ निस्किन्छ अरे हौ?
सबै निकाल्नु न उता उता।
यत्रो छ अनि हेर्नु त लु, नत्र त उता यस्तो खिनु पर्ने हो नि त।
खै मेरोबाट नि
अझै पनि अब आउने जाने क्रम जारी छ। यो चाहिँ बाख्रा काट्ने ठाउँ हो, तर यहाँनिर जति बाख्रा काटे पनि के भन्छ ब्लड यहाँ हुँदैन, खुन सबै सोसेर कहाँ जान्छ थाहा छैन। खुन हुँदैन यहाँ। यो चाहिँ एउटा पाथिभराको विशेषता हो। सबै अब भागा गर्नेहरू होला। अनि ऊ माथि बस्छ हेलिकप्टर चाहिँ, इमर्जेन्सी कोही ठुल्ठुलो मान्छेहरू सहरबाट आयो भने चाहिँ हेलिकप्टर बस्ने ठाउँ हो माथि।
यहाँ आउँदा चाहिँ जाने जस्तो
लु त्रिशुल गाडौँ, पैसा राखौँ। अनि हामी अघि उताबाट सिधेर आएको, अब यहाँ चाहिँ फाइनल्ली हामी समापन कार्यक्रम अरे क्या।
पूर्व ए यहीँ छ
चाहिँ के भन्छ अब पूजासुजा गरेर योगा ग्रुप पनि रहेछ, पूजासुजा गर्ने अनि चट्ट योगासोगा गर्ने बस्ने। स्वस्थ जीवन उच्च विचार।
कति राम्रो आइरहेछ। लु जाऊ यो ज्योतिले पनि बाटो।
झोला कताबाट राख्यो?
ओक्ताङलुङ भन्छ।